अध्यक्षज्यूहरू, NRNA युकेको।
ल नमस्ते सबैजनालाई, धेरै धेरै welcome गर्न चाहन्छु फेरि अब मेरो अर्को भिडियोमा। आजको स्पेसल भिडियो फेरि तपाईँ देख्न सक्नुहुन्छ मेरो यो के अरे ज्यानमा लगाएको यो चाहिँ भाङ्रा भनौँ। किन लगाएको छु भन्दा साथीभाइहरू, आज चाहिँ स्पेसल डे छ। स्पेसल डे भनेको के हो भन्दा चाहिँ आज म चाहिँ यो तमुदी होइन तमु ल्होसार यो कार्यक्रममा छु। तपाईँ ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ मान्छेहरू एकदमै धेरैभन्दा धेरै मान्छेहरू हुनुहुन्छ। र यही कार्यक्रमको लागि सहभागिता जनाउनको लागि म पनि यो कार्यक्रममा अघि नै आइसकेको छु, यो भाङ्रा लगाएर है। र साथीभाइहरू तपाईँ ब्याकग्राउन्डमा देख्नुहुन्छ आज एकदमै मान्छेहरू धेरै हुनुहुन्छ यहाँ, करिब 1500 2000 जना मान्छेहरू हुनुहुन्छ यो हलमा चाहिँ। यो स्पेसल के हुन्छ भन्दा चाहिँ आज विभिन्न ठाउँबाट रहनुभएका, विभिन्न देशमा रहनुभएका हाम्रो तमु समाजहरूको, विभिन्न ठाउँबाट रहनुभएका तमु समाजहरू सबैजना आज यहाँ सहभागिता जनाउनु भएको छ, यहाँ आउनुभएको छ। यहाँ आउनुको प्रमुख कारण के हो भन्दा चाहिँ आज यहाँ तमुदी युकेले चाहिँ आफ्नो 25 एनिभर्सरी मनाइरहेको छ यो चाहिँ। र साथीभाइहरू, भर्खर मात्र आज यो हाम्रो तमुदी ल्होसार मा छौँ आज। भर्खर मात्र यहाँ प्रमुख अतिथि यहाँ चाहिँ बिग
अनुरोध गर्दै आजको कार्यक्रम अब हामी सुरु गर्न गइरहेका छौँ। आजको यस कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु र यस तमुदी युकेको 25औँ ल्होसार कार्यक्रम अथवा रजत महोत्सवको कार्यक्रममा अध्यक्षता गरिदिनु न तमुदी युकेको अध्यक्ष श्री हरि गुरुङज्यूलाई अनुरोध गर्न चाहन्छु। यसको साथसाथै तमुदी युकेलाई यस स्थानसम्म पुर्याउन हरेक काममा सहयोग गर्दै आउनुहुने तमुदी युके आमा समूहकी अध्यक्ष सन्ध्या गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु। र आजको यस कार्यक्रमको प्रमुख अतिथि बेलायतका लागि नेपाली राजदूतावासका उपनियोग प्रमुख तथा कार्यवाहक महामहिम राजदूत श्री विपिन दुवाडीज्यूलाई पनि आसन ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु। यसै गरी विशेष अतिथिको लागि बेलायतका लागि नेपाली मिलिटरी अट्याची कर्नल अनुप शाहज्यूलाई र उहाँको धर्मपत्नी प्रार्थना शाहज्यूलाई पनि आसन ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु। यसै गरी गैर आवासीय नेपाली सङ्घ बेलायतका अध्यक्ष तथा तमुदी युकेका निवर्तमान अध्यक्ष श्री हितकाजी गुरुङज्यू र उहाँको धर्मपत्नी सीता गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु। कृपया ताली बजाएर पनि साथ दिनुहोला।
हाम्रो Doctor Vishal Bhansa, thank you very much. Dear President, distinguished guests, ladies and gentlemen, सबै ल्होसारलाई पर्खेर बस्नु भएका सम्पूर्ण आमा बाबा, दाजुभाइ, दिदीबहिनीहरूलाई म दीपक घले र मेरो श्रीमती रूपा घलेको तर्फबाट सप्री ल्होसारको हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु।
1, 2, 3. कृपया ताली बजाएर साथ दिनु अनुरोध गर्न चाहन्छु। अब भने हाम्रो आजको यस कार्यक्रमलाई अगाडि बढाउने क्रममा नेपालको, बेलायतको र तमुदी युकेको राष्ट्रिय गान बजाएर
विदेशी भूमिमा विभिन्न रचनात्मक र सहयोगका कार्यक्रम गरेर संस्थाको गरिमाका साथै नेपाल र नेपालीको विशिष्ट पहिचानलाई जीवन्तता दिनु सराहनीय पक्ष हो। कोरोना, बाढी, भूकम्प पीडित र विदेशमा रहँदा समस्यामा परेका नेपालीलाई यस संस्थाले आर्थिक लगायत।
र सबैजनालाई सर्वप्रथम त ह्याप्पी ल्होसार म भन्दछु। अनि तमुदी युकेको 25औँ ल्होसार रजत महोत्सव कार्यक्रमका अध्यक्ष हरि गुरुङज्यू र आमा प्रमुख सन्ता गुरुङज्यू, हामी देवकला गुरुङज्यू लगायत उहाँहरूको सम्पूर्ण सहयोगी टिम, टिकट बिक्री वितरणमा सहयोग गरिदिनु हुने तमुदी युकेका आमा समूह दिदीबहिनीहरू, युकेको विभिन्न स्थानमा।
गर्दथ्यौँ। साधन नभएकै कारण बैठकमा आउँदा घन्टौँ पहिलो पटक तमुदी युकेको आफ्नै भवनमा कार्यक्रम दिनु नेपालकै लागि गर्वको विषय गरेको भन्ने कुराले यहाँ उपस्थित हामी सबैलाई रूपमा
अरू हुन्छ। ह्याप्पी ल्होसार।
शिक्षाको महत्त्वपूर्ण कुरो खेल्ने कार्यक्रम रहेका छन्। त्यसबाहेक नेपाल आमामाथि पर्ने हरेक सहयोगी हात दिएर सधैँ उभिएको प्रशस्तै प्रमाणहरू छन्। बेलायती आमा समूह गठित भयो।
स्टेजमा निम्त्याउन चाहन्छु। सञ्चार सङ्घका प्रतिनिधि श्री लाला गुरुङज्यूलाई तमुदी जापानबाट तमुदी युकेका अध्यक्षलाई सानो टोकन अफ लभ दिँदै हुनुहुन्छ।
धेरै धेरै धन्यवाद सम्पूर्ण अतिथिज्यूहरूलाई। धेरै धेरै धन्यवाद। र तपाईँहरू पनि यहाँबाट जाने बेलामा कृपया एकवटा फ्रेन्च चाहिँ लिएर जानुहोला भन्न चाहन्छु।
हरेक वर्ष तमुदीले चाहिँ डाक्टर हक्र गुरुङ अवार्ड सेलिब्रेट गर्छ, डिस्ट्रिब्युट के अरे डिस्ट्रिब्युट गर्छ।
अब नानीको विषयमा चाहिँ छोटो म बायोग्राफी पढ्न चाहन्छु।
अवार्ड बहिनीलाई।
भन्दै अब नानीको ग्रेडिङ यस प्रकारको छ। नानीको इङ्ग्लिस लिट्रेचरमा ए स्टार, रिलिजियस स्टडीमा ए स्टार, इङ्ग्लिस ल्याङ्ग्वेजमा ए ग्रेड, बायोलोजीमा ए ग्रेडिङ, केमिस्ट्रीमा ए एन्ड म्याथ।
दशौं कार्य समितिका अध्यक्ष श्री नन्दजङ गुरुङज्यू, तमुदी युकेका निवर्तमान अध्यक्ष श्री हितकाजी गुरुङज्यू।
र सम्पूर्ण उहाँका कार्य समितिका पदाधिकारीज्यूहरू, तमुदी युकेका आमा समूहका अध्यक्ष सन्ध्या गुरुङज्यू तथा सम्पूर्ण उहाँका कार्य समितिका सदस्यज्यूहरू, आज यस रजत महोत्सवका अनि ल्होसारको प्रमुख अतिथि कार्यवाहक महामहिम राजदूत विपिन दवाडीज्यू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू।
धन्यवाद, जोरदारले ताली दिनुहोस्। ल, सङ्गीतकार पाइपरज्यूलाई तमुदी युकेको तर्फबाट मायाको चिनो र सम्मान भइरहेको कुरा तपाईँहरूलाई म जानकारी गर्दछु। र मुख्य अतिथि र तमुदी युकेका अध्यक्षको बाहुलीबाट उहाँहरूलाई यो सम्मान र मायाको चिनो प्रदान भइरहेको म तपाईँहरूलाई जानकारी गर्दछु। धन्यवाद।
आजको यो 25औं सिल्भर जुब्लीको अवसरमा तमुदी युकेको ल्होसारमा आउनुहुने सम्पूर्ण अतिथिज्यूहरूलाई फेरि पनि न्यानो अभिवादन म विभा गुरुङको तर्फबाट।
साँच्चै नै आजको यस दिनमा, यस घडीमा र यस समयमा हामी माझ युके वासी मात्रै नभएर हाम्रो यो कार्यक्रमलाई सफल बनाउनको लागि हाम्रो निमन्त्रणलाई स्वीकार गरेर जापानदेखि हाम्रा अतिथि पाल्नु भएको छ, हङकङदेखि हाम्रो अतिथिहरू पाल्नु भएको छ र नेपालदेखि हाम्रो अतिथिज्यूहरू आज हामी माझ।
नमस्ते, म हेलिसा तमुसुङको तर्फबाट पनि यहाँहरू सम्पूर्णलाई सांस्कृतिक महत्त्व बोकेको यो पर्वले तपाईँ हामी बीच सदाचार, सद्भाव, संस्कृति र संस्कारयुक्त सम्बन्ध जोडियोस्, यही मेरो हाम्रो सबैको शुभकामना छ।
धन्यवाद हेल्से बहिनी। अब पनि हामी तपाईँहरूलाई नेपालबाट आउनुभएको र अब जाँदै हुनुहुन्छ मोडल अनि नृत्यकारलाई हामी यहाँ प्रस्तुत गर्न लागिरहेका छौँ। कृपया धैर्य लिनुहोस् र अब भने बहिनी
प्लिज नेपालबाट आउनुभएको कलाकार रुबिना अधिकारीज्यू एकदमै उत्कृष्ट नर्तकी हुनुहुन्छ। Please put your hands together for Rubina Adhikari.
Rubina Adhikari, thank you.
Thank you.
भने 3 महिनाको समय भयो म र मेरो नयाँ टिम दूतावासमा बसेको। 3 महिनाको समयमा मैले नेपाली समुदायको विभिन्न कार्यक्रममा सहभागी हुने अवसर पाएको छु र तपाईँहरूलाई व्यक्तिगत रूपमा नजिकबाट चिन्ने अवसर पनि पाएको छु। तर त्योभन्दा बढी म यहाँको सरकारी काममा चाहिँ गएर दर्जनौँ कार्यक्रमहरूमा सहभागी भएको छु र यो।
चाहिँ तमुदीको अब निवर्तमान भर्खरै चाहिँ आफ्नो महाधिवेशनबाट जित्नुभएको, निर्वाचित हुनुभएको जुम्काजी गुरुङले उहाँको तत्कालीन अध्यक्ष हरिप्रसाद गुरुङलाई आफ्नो एउटा टोकन अफ लभ दिनुहुँदै र मेरो तर्फबाट हाम्रो जुम्काजीज्यूलाई आफ्नो कार्यकालको नयाँ कार्यकालको लागि धेरै धेरै बधाई पनि दिन चाहन्छु र हरिप्रसाद गुरुङलाई धेरै धेरै शुभकामना।
र यसरी नै तमुदी युकेको एकदमै नजिकबाट रहेर काम गर्नुहुने हाम्रो तमुदी लन्डन इकाइ तमुदी युकेको ब्रान्चको तर्फबाट पनि केही कार्यक्रम रहेकोले तमुदी लन्डन इकाइ ब्रान्चका महासचिव
तपाईँले दिनुभएको यो कन्ट्रिब्युसन हामी सधैँ पनि कदर गर्नेछौँ।
युकेका मिडिया सेक्रेटरी एसके भाइ र गोर्खा मिडियाका एकदम चर्चित पत्रकार प्रबन्ध निर्देशक मिलन गुरुङज्यू, जसले मलाई यो सरप्राइज प्रदान गर्नुभयो, त्यसको लागि म हार्दिक आभार व्यक्त गर्दछु भन्दै अब यो मेरो अन्तिम, अब म यस्तो भाषण त 2 वर्षसम्म दिने नै भयो, तर आजको कार्यक्रमको लागि यो अन्तिम हो। हजुरहरूको पर्खाइ एकदमै लामो भयो, त्यो हामीले महसुस गरेका छौँ, तर पनि यो कार्यक्रम गर्ने नै पर्यो। त्यो भएको कारणले गर्दाखेरि सम्पूर्ण कार्य समितिबाट हजुरहरूमा जुन ढिलो सुस्ती हुनुभएको त्यसको लागि म क्षमा चाहन्छु भन्दै नमस्कार छ्याजलो सम्पूर्णमा। यस गौरव संस्था तमुदी युकेका रजत महोत्सव कार्यक्रम तथा तमु पर्व तमु ल्होछार सफ्रेलो कार्यक्रमका अध्यक्षता गरिरहनुभएका तमुदी युकेका अध्यक्ष हरि गुरुङज्यू, आजको यस कार्यक्रमका प्रमुख अतिथि नेपाल राजदूतावासका कार्यवाहक राजदूत महामहिम विपिन दुवारीज्यू, मिलिटरी अट्याची कर्नल अनुप शाहज्यू र उहाँका धर्मपत्नी, विशेष अतिथिहरू तमुदी नेपालबाट नेपालका अध्यक्ष श्री बुमबहादुर गुरुङज्यू, तमुदी जापानका उपाध्यक्ष आरामान गोजुनज्यू, संस्थापक अध्यक्ष साथै यस रजत महोत्सव मूल समारोह समितिका प्रमुख सल्लाहकार मिनप्रसाद गुरुङज्यू, सम्पूर्ण संस्थापकज्यूहरू, एनआरएनए आइसिसीका दुवै उपाध्यक्षज्यूहरू, पूर्व अध्यक्षज्यूहरू, एनआरएनए युकेको अध्यक्ष तथा निवर्तमान, अब भुभु भन्नुपर्दा उहाँलाई।
ह्याप्पी ल्होछार! सम्पूर्णले आफ्नो अगाडि भएको चक्कु समातेर प्लिज केक काटिदिन अनुरोध गर्न चाहन्छु। ए ह्याप्पी ल्होछार 2081। सर्पवर्गको लोछारको सम्पूर्णलाई धेरै धेरै शुभकामना र तमुदी युकेको यो 25औं वार्षिक यो लोछार कार्यक्रममा आइदिनु भएकोमा सम्पूर्णलाई विशेष धन्यवाद दिन चाहन्छु। अध्यक्षज्यू।
ज्यूहरूलाई फेरि पनि तमुदी युकेको तर्फबाट विशेष धन्यवाद दिँदै र यो सेलिब्रेसन पनि अब यही।
कति हो?